बाला चतुर्दशीको दिन हामीहरू भरतपुर हाकिम चोकबाट देवघाटतर्फ जाँदैछौँ। साथीहरू, बाला चतुर्दशीको दिन देवघाटमा भव्य मेला लाग्ने गर्दछ। बाला चतुर्दशी मनाउनको लागि मानिसहरू बेलुकादेखि नै जागराम बसेर दियो बाली बिहान पूजा गर्ने, सतबिउ छर्ने कार्यक्रम हुन्छ। हामी चाहिँ बिहानमा निस्केका छौँ। अहिले हामी देवघाटको पार्किङमा आइपुगेका छौँ। साथीहरू, हामी किनारतर्फ जाँदैछौँ। हेरौँ त्यहाँको माहौल कस्तो छ। आज बाला चतुर्दशीको बिहानै पार्किङमा नै टन्नै भरिभराउ छ। हामी अहिले देवघाटको त्रिवेणी किनारमा छौँ।
बीज छर्ने चलन छ। पट्टि त्यस्तै भिड रहेको छ भने पारि पनि त्यस्तै छ।
यहाँ मानिसहरू वरदेखि परसम्म टन्नै लगाम लगाएर पूजा गरिरहेका छन्, सतबिउ छरिरहेका छन्। पुलिसहरू पनि आफ्नो सुरक्षामा खटिएका छन्। टुङ्गाहरूले भक्तजनहरूलाई वारीपारी गराइरहेका छन्। देवघाटमा आज अलि भिड नै रहेको छ। सायद राति अझै भिड हुनुपर्छ। हामी अहिले बिहानको 9 बजेको छ। यो समयमा पनि यत्तिको भिड हुनु भनेको ठुलै भिड हो। पारी पनि त्यत्तिकै भिड छ। आज बाला चतुर्दशी, मङ्सिर महिनाको कृष्ण चतुर्दशी अर्थात् बाला चतुर्दशी एक नेपालमा मनाइने परम्परागत पर्व हो, जुन विभिन्न मन्दिरहरूमा सतबीज सतबिउ छरेर मनाइन्छ। सनातन हिन्दू धर्म अन्तर्गत पर्ने थुप्रै चाडपर्वहरूमध्ये बाला चतुर्दशी पर्वको छुट्टै एवं विशिष्ट महत्त्व रहेको पाइन्छ। प्रत्येक वर्षको हेमन्त ऋतुको मार्ग कृष्ण चतुर्दशीमा पर्ने बाला चतुर्दशीलाई सतबीज रोपण पर्व पनि भनिन्छ। यो पर्व विशेष गरी पितृहरूको उद्धारको निम्ति उनीहरूको सम्झनामा मनाइन्छ। मार्ग कृष्ण त्रयोदशीको साँझमा विभिन्न धार्मिक स्थलमा जस्तै पशुपतिनाथ, देवघाट लगायत अधिराज्यभर अन्य शिवालयमा दीप प्रज्वलन गरी रातभरि जागराम बसी भोलिपल्ट अर्थात् चतुर्दशीको दिन सतबीज रोपण गरिन्छ। बोलीचालीको भाषामा सद्यु छर्ने भनिने सतबीज रोपणले पितृहरूको उद्धार हुन्छ भन्ने जनविश्वास रहिआएको। प्राय गरी भक्तजनहरू नेपालभरिबाटै पशुपतिनाथ क्षेत्रमा सतबीजको लागि उत्कृष्ट स्थल मान्ने गर्दछन्। त्यसैले पशुपतिनाथमा अत्याधिक आजको दिनमा भिड हुने गर्दछ। पितृ उद्धारको लागि अति नै उत्तम स्थल मानिन्छ। देवघाट पनि त्यत्तिकै उत्तम मानिन्छ। आजको यस सतबीज छराइले आफू मृत भइसके पछाडि आफ्नै लागि पनि हुने र पितृहरूको उद्धार पनि हुने भन्ने बुझिन्छ। साथीहरू, यो सतबीज छर्दा धेरै व्यक्तिहरूले ढलान गरिएको ठाउँमा छर्ने, अनावश्यक ठाउँमा छर्ने, खेर जाने यस्तो देखिन्छ। मैले बुझेअनुसार काठमाडौँमा पशुपति क्षेत्रमा छरिएको सतबीज उठाउन मिल्ने ठाउँमा उठाएर दानाको लागि बेचिन्छ भने अन्य ठाउँमा त्यस्तो प्र्याक्टिस पक्कै पनि छैन होला। देवघाटमै पनि एक किनारबाट उक्लिने क्रममा सिँढीहरूमा पनि टन्नै शतबीज छरेको पाइयो। यो ठाउँमा चराहरू पुगेर खान पनि सक्दैन। यहाँ दानाको लागि उठाएर बेच्ने चलन पनि छैन। त्यसैले शतबीज राम्रो। यस देवघाट क्षेत्रमा शतबीज छर्न आउने भक्तजनहरूले अत्याधिक फोहोर गरेको पाइएको छ। कृपया भक्तजनहरूले आफूले ल्याएको प्लास्टिक, अन्य फोहोरहरू, फोहोरजन्य वस्तुहरू किनारमा जथाभावी फालिदिनु भएन भने धार्मिक स्थल देवघाट पनि सफा रहनेछ र देवघाटको पनि आफ्नो अस्तित्व बढेर जानेछ। अस्तित्व जति नै भए पनि प्रयोगकर्ताले अस्तित्व जोगाउन सकेन भने कुनै पनि ठाउँको त्यति इज्जत। साथीहरू, देवघाटमा आज निकै नै भिड रहेको छ। देवघाट क्षेत्रका खाजा घरहरूमा पनि भिड लागिरहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ। बाटो पनि निकै व्यस्त छ। भक्तजनहरू आउने क्रम पनि जारी नै छ, फर्किने क्रम पनि जारी नै रहेको छ। यहाँ आज आपटारीदेखि देवघाटसम्म आउने बाटो अत्याधिक बिजी रहेको देख्न सक्नुहुन्छ। बाटोको छेउछाउमा शतबीज छर्नको लागि चाहिने सम्पूर्ण
छोराछोरीले एकचोटि नि फोन गर्दैनन्।
अन्नहरू
त्यो घरमा गएर मरम जस्तो लाग्छ अहिले त।
बेच्न राखिएको छ।
एउटा दुबई छ, एउटा मान्छे छैन हङकङ, एउटा अमेरिका, कोही काठमाडौँ, कोही धनगढी।
आजको दिनलाई मध्यनजर गर्दै व्यापारीहरू पनि 2-3 दिन अगाडिदेखि नै आफ्ना ठाउँहरू बुक गर्ने, सामानहरू बिक्रीको लागि ल्याउने
छोराले चाहिँ दुबई छ, 3 वर्ष 4 वर्ष भयो, एक रुपियाँ पनि दिँदैन। त्यसको बाउले 4वटा सहिन ल्यायो, छोरीछोरी भनेर बसे, अहिले मलाई वास्ता पस्ता गर्दैनन्।
गरेका छन्। अलिकति बजार हेर्दा अव्यवस्थित भएको देखिन्छ, तर पनि नेपाल प्रहरीले, अन्य सुरक्षाकर्मीहरूले
गिदनर त्यो दुबई जान्छ जाँदैन त्यसको छोरी हङकङ गइछ अरे, कहाँ गइछ अरे। तिनटै छोरीहरू दसैँ टिका लाउन आएनन् मेरो हातको, मेरो हातमा रोइरहेछ।
व्यवस्थापन गर्न खोजेको देखिन्छ। देवघाटमा
आमा मरेको 2 वर्ष भयो, दुईपल्ट बत्ती बालेँ रातभरि, नुन भातै खाएन।
बाला चतुर्दशी मात्रै नभई माघे सङ्क्रान्तिमा, वैशाखमा, वैशाख सङ्क्रान्तिमा पनि अत्याधिक ठुलो मेला लाग्ने गर्दछ। यो एक नेपालको ठुलो धार्मिक स्थल हो। त्रिवेणी, कालीगण्डकी, त्रिशुली मिलेर नारायणी बन्ने स्थल हो यो। साथीहरू, देवघाट धामलाई सीता पाताल गएको अर्थात् सीताले धरती छाडेको ठाउँ भनेर पनि चिनिन्छ। यहाँ भारतदेखि र अन्य हिन्दू धर्म मान्ने देशका व्यक्तिहरू घुम्नको लागि आउने गर्दछन्। पारी तनहुँमा सीता भासिएको ठाउँ, वशिष्ठ ऋषिले तपस्या गरेको ठाउँ र दोभान जोडिने बगर रहेको छ। यसको हिन्दू धर्ममा अति नै ठुलो महत्त्व रहेको छ। यसै स्थानमा स्नान गर्न, दर्शन गर्न र पुराना संरचनाहरू हेर्न, धार्मिक अध्ययन गर्नको लागि मानिसहरू धेरै पर परदेखि आउने गर्दछन्। अहिले हामी गौशालाको नजिक नजिक छौँ। आफटारीबाट भित्र छिर्दा एउटा गौशाला छ।
त्यही गौशालाको नजिक नजिक जङ्गलको बाटो फर्किने क्रममा छौँ। हजुरहरू देख्न सक्नुहुन्छ, बाटो पनि अत्याधिक सुन्दर, शान्त, रमणीय छ। आँपटारी आइसकेका छौँ साथीहरू, हामी फर्किने क्रममा छौँ। देवघाटको शतबीज छर्ने काम सकेर हामी फर्किँदैछौँ। साथीहरू, हामीहरू देवघाट शतबीज छरेर अहिले आँपटारीदेखि अगाडि बाइपास रोडतर्फ अर्थात् घरतर्फ फर्किँदैछौँ। हामीहरूले प्रस्तुत गरेको यस भिडियो हजुरहरूलाई कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हजुरहरूबाट बिदा हुन्छौँ। हजुरको दिन शुभ रहोस्। नमस्कार, धन्यवाद।